गृहमन्त्री शक्ति बस्नेतले मंगलबार सरुवा गरेका 51 उपसचिव मध्ये 15 जनाले प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी पाए। गृहले गरेको सरुवा कार्यान्वयन नगराउन मुख्य सचिव सोमलाल सुवेदीले गृह सचिवको ध्यानाकर्षण समेत गराएका थिए। प्रधानमन्त्रीले पनि सरुवा रोक्न पठाएको पत्रको जवाफमा गृहमन्त्रीले सरुवा कार्यान्वयन भइसकेको र यसलाई रोक्न नमिल्ने बताएका थिए। कर्मचारी सरुवामा गृहले अडान लिएपछि विवाद चुलिएको हो। यसरी सरकारमा चिसोपना बढिरहेका बेला माओवादी केन्द्रकै तर्फबाट मन्त्री बन्नुभएकी सामान्य प्रशासन मन्त्री रेखा शर्माले भने प्रमुख जिल्ला अधिकारी सरुवामा आफ्नो असहमति जनाएकी छिन्। उनले यो विषयमा आफूलाई कुनै जानकारी नभएको बताएकी छिन्।
गृहको सन्दर्भमा मैले भन्ने कुरा के हो भने गृहले पनि जसरी सिडिओ सरुवा गर्दाखेरि सामान्यसँग सहमति लिएर गर्नुपर्छ होइन, त्यो भएको छैन, यो कुरा साँचो कुरा हो। तर के त भन्दाखेरिमा हामीसँग आधिकारिक रूपमा कागजपत्रको कुरा नआएसम्म आधिकारिक रूपमा सामान्य प्रशासन मन्त्रालयको तर्फबाट बाहिर टिप्पणी गर्ने कुरा राम्रो कुरा होइन। अनि उहाँहरूबाट त्यो आइसक्यो भने त्यो विषयमा के गर्ने, कसरी जाने, के बुझ्ने, हामी त्यसपछि छलफल गर्ने कुराहरू।
गृह मन्त्रालयले दिएको जानकारी अनुसार सरुवा भएका मध्ये केही पत्र बोकेर जिल्लातर्फ गएका छन्। कतिपयले हाजिर समेत गरिसकेको दावी गृहको छ। सरुवा भएका मध्ये 12 जनाले पहिलो पटक प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी पाएका छन्। काजमा सरुवा गरिएका प्रमुख जिल्ला अधिकारीको हकमा सामान्य प्रशासन मन्त्रालयबाट 3 महिनाभित्र सहमति लिन सकिने प्रावधान छ। 3 महिनाभित्र सामान्यले सहमति दिएन भने काज फिर्ता हुने गृहले जनाएको छ। गृह मन्त्रालयले काज सरुवा मात्रै भएकाले यसले कुनै अप्ठ्यारो नपर्ने दावी गरेको छ। मुख्य सचिव र मन्त्रालयका सचिवहरूबीच आर्थिक वर्षको पूर्व सन्ध्यामा सरुवा नगर्ने विषयमा यसअघि नै सहमति भएको प्रधानमन्त्री कार्यालयको भनाइ छ। सो सहमति अटेर गरेको भन्दै प्रधानमन्त्री र मुख्य सचिव गृह मन्त्रालयसँग क्रुद्ध भएका छन्।
प्रधानमन्त्रीलाई पनि यो कुरा थाहा छ कि यो संयुक्त सरकार भएको हुनाले मन्त्रीहरूलाई कुन तहसम्मको निर्देशन दिनुपर्छ अथवा पर्दैन, त्यो प्रधानमन्त्री स्वयंलाई थाहा हुने नै कुरा भयो। तर त्यति हुँदाहुँदै पनि प्रधानमन्त्रीसँग को सामान्य जानकारीमा पनि नदिकन, समन्वय नगरिकन मन्त्रीहरू आफू खुसी काम गर्छन् भने त्यो कुरा त राम्रो होइन। यस्ता कतिपय कुराले अलिअलि खटपट हुन्छ नै, तर चाहिँ सम्बन्धित पार्टीका नेताहरू बसेर यो मिलाउनु पर्दछ। ए माओवादीका अध्यक्ष र प्रधानमन्त्री बसेर यो कुराको समाधान निकाल्नुपर्छ। केही कुराहरू मिलेका छन् भने मिलाउनु पर्दछ।
यता गृह मन्त्रालयले भने प्रधानमन्त्री कार्यालयले देखाएको चासोलाई हस्तक्षेपको संज्ञा दिएको छ। माउन्टेन टेलिभिजनका लागि राधिका जोशीको रिपोर्ट।